उहाँले त्यो पत्रकार भाइ बहिनीले, बहिनी नै हो त्यो, उहाँले चाहिँ मलाई थप ऊर्जा दियो। त्यस बेला चाहिँ सोच जाने नयाँ वर्ष कसरी मान्ने भनेको प्रश्नको जवाफमा नि मैले त्यसरी भने यो 77 लागेर चिनाउँछु भनेर प्रतिज्ञा गरेँ। अनि म वैशाखमा चाहिँ अब जानु पर्ला भनेर सोचेको थियो। वैशाख 12 गते भूकम्प आयो। यो झन्डा बोक्ने मान्छे त्यो मन्दिरमा चाहिँ परेर मऱ्यो भनेर पनि कोही कोही चाहिँ त्यस्तो फेसबुकमा आएर दिएको रहेछ। त्यस बेला चाहिँ म यो घरैमा थिएँ, भुइँचो लागेको बेलामा। तैपनि भगवान्ले भनौँ न यो झन्डा चिनाउन पुगेको छैन भनेर मलाई चाहिँ बचाइदिएको छ। म राजविराजमा त्यहाँ चाहिँ यदि आँसु आएको म त्यहाँ गएर त्यो चाहिँ मलाई चाहिँ त्यो झन्डा जलाइदिन्छु भन्दाखेरि अब यो झन्डा बोक्नको लागि त समस्या छैन। म चाहिँ भनिसकेँ अघि झन्डा बोकेर मरौँ भनेर प्रतिज्ञा गरिसक्यो, त्यसैको लागि त्यो समस्या छैन। अहिले चाहिँ समस्या भनेको अझै खुट्टाकै समस्या छ, अलि हिँड्न नसकेर। यो चाहिँ नेपाल राष्ट्रको झन्डा म 62-63 आन्दोलनपछि यो नेपाल राष्ट्रको झन्डा मैले आफ्नो खुसीको लागि बोकेको थियो। त्यहाँ बसन्तपुरमा त्यहाँ चन्दा पसले एउटा थियो, त्यो साथी हो। 45-46 सालमा 62-63मा आन्दोलनमा पनि हिँडेको थियो। त्यस बेला म चाहिँ हँसिया हथौडाको झन्डा बोक्थेँ। म चाहिँ गणतन्त्र चाहिने मान्छे, गणतन्त्र भएपछि सबै नेपाली दाजुभाइलाई सुख दिन सक्छ देश चलाउने भनेर चाहिँ म चाहिँ कम्युनिस्टको झन्डा भन्नु भन्छ मान्छेले, हँसिया हथौडाको झन्डा चाहिँ बोक्थेँ म। म न्यु रोडमा पनि तपाईँको त्यस बेला चाहिँ पत्रकार भाइहरूले नै आज चाहिँ तपाईँको चाहिँ गोली चलाउने आदेश छ, आज तपाईँ अगाडि नबढ्नु भन्छ। म चाहिँ अगाडि मलाई चाहिँ झन्डा दिएर चाहिँ बोक्थेँ कम्युनिस्ट झन्डा। त्यस्तो आन्दोलनमा जेलमा पनि भएछ, 2-3 दिन चाहिँ म जेलमा पनि पऱ्यो यो 62-63मा। पहिला पैसा भनेपछि धेरै महत्त्व हुन्छ पहिला, अहिले पो पहिला मान्छेलाई छालबिचाल भन्नु भयो। पहिला त पैसाको धेरै महत्त्व थियो। त्यस बेला चाहिँ अब अनि मलाई चाहिँ 28 सालमै बिहा गरिदियो, 15 वर्षमै बिहा गरिदियो। 5 क्लासबाट 6 क्लास पढाएको थियो, 6 क्लास पढ्ने पुरा गर्न सकेन, अनि बिहा गरिदिएको थियो। अनि त्यसपछि म आफ्नो व्यवसाय काममा चाहिँ म चाहिँ पहिला चाहिँ अब घर घरमा म गएर काम गर्थेँ, घर बनाउने ठाउँमा काठको काम गर्छ। म काम गर्दा गर्दै अब मैले चाहिँ यहाँ काठमाडौँमा त 28 सालदेखि आएको हो नि त, 30 सालदेखि आफ्नो कारखाना वर्कसप राखेको थियो, कारखाना खोलेको थियो। त्यहाँ त्यस बेला काम गरेको थियो। सानो घर बनायो। सानो घर बनाएपछि मैले चाहिँ आफ्नो व्यवसाय सबै छोडेर सामाजिक कार्यमा लागेँ। म रेड क्रसको पनि जिल्लाको उपसभापतिसम्म भएँ। रेड क्रस र इकाइ, क्षयरोग, बौद्ध सङ्घ, हामी सँगसँगमा पार्टीमा हरेक ठाउँमा चाहिँ सामाजिक ठाउँमा लागेँ। अहिले स्वतन्त्रमा छु। यही नेपाल राष्ट्रको झन्डालाई मात्र माया गर्छु म, अरू सङ्घ संस्थाको पार्टीको झन्डालाई माया गर्दैन म। यो झन्डालाई चाहिँ यो पार्टीको, धर्मको, राजाको भनेर चाहिँ धेरैले जिज्ञासा राखेपछि मैले चाहिँ अब 1 घन्टा 2 घन्टा बोक्दा बोक्दै अनि पछि चाहिँ यो चिनाउनै पर्छ भनेर मनमा राखेर मैले चाहिँ बिहान 5-6 बजेदेखि 6-7 बजेसम्म बेलुकासम्म चाहिँ म फहराउने थिएँ बसन्तपुरमा। त्यहाँ त्यस बेला म चाहिँ 71 साल चैत्र 30 गते मसँग केही पत्रकार भाइहरूले, भाइ बहिनीले चाहिँ मसँग सोधेको थियो, नयाँ वर्ष कसरी मान्नुहुन्छ भनेको प्रश्नमा मैले चाहिँ जवाब दिएँ, यो नेपाल राष्ट्रको झन्डा नेपाली दाजुभाइले चिन्नु भएको छैन, यो चिनाउनु पर्छ म भनेर यो 75 जिल्लामा गएर म चिनाउँछु भनेर प्रतिज्ञा गरेँ।
यो राष्ट्रिय झन्डा रहेन भने तपाईँ हामीको चाहिँ यो पार्टीको पनि रहँदैन, हेर्नुहोस्, सामाजिक संस्थाको पनि रहँदैन, धर्मको पनि रहँदैन।
उहाँले त्यो पत्रकार भाइ बहिनीले, बहिनी नै हो त्यो, उहाँले चाहिँ मलाई थप ऊर्जा दियो। त्यस बेला चाहिँ सोच जाने नयाँ वर्ष कसरी मान्ने भनेको प्रश्नको जवाफमा नि मैले त्यसरी भने यो 77 लागेर चिनाउँछु भनेर प्रतिज्ञा गरेँ। त्यही सोच चाहिँ त्यहीँबाट मलाई चाहिँ नेपालभरि जाने भनेर सोच त्यहीँबाट उत्पन्न भयो भनौँ न। अनि म वैशाखमा चाहिँ अब जानु पर्ला भनेर सोचेको थियो। वैशाख 12 गते भूकम्प आयो। त्यसपछि म भूकम्पमा यता बसन्तपुरमै म झन्डा फहराउने या हलाउने त्यहाँ सफा गर्दै भूकम्पले क्षतिग्रस्त भवनहरू मन्दिरहरूमा चाहिँ सफा गर्दै थिएँ।
हेर्नुहोस्, त्यो तपाईँहरू चाहिँ मिडिया पनि जनताको लागि, नेपालको लागि लाउनुपर्छ। त्यो हेर्नु, हिजो संसदमा एउटा त्रिपालको लागि लुछाचुँडी गरिरहेको छ। त्यो सभासदहरूले त्यो त्रिपालको लागि होइन नि, उहाँले त गाउँ गाउँमा गएर दुर्गम क्षेत्रमा गएर सहयोग गर्नुपर्नेमा उहाँहरूले नै एउटा त्रिपालको लागि झगडा गर्छ। तपाईँहरू अहिले देश विदेशबाट आउँछ नि, चेक आउँछ नि, त्यो एउटा त्रिपाल सबैले देख्ने चिज त त्यसरी गर्छ भने त्यो आएको चेक त्यो तपाईँहरू युवाहरूले लाग्नुपर्छ, त्यो चेक गर्नुपर्छ।
भुइँचालोकै दिनमा चाहिँ म चाहिँ भुइँचालोमा चाहिँ म चाहिँ बिहान त्यहाँ गएको थिएँ बसन्तपुरमा। त्यसमा चाहिँ अँध्यारो पानी पर्ला जस्तो कुहिरो लागेको थियो। अनि त्यस बेला चाहिँ झन्डा चाहिँ त्यहीँ राखेको थियो, त्यहाँ चाहिँ झन्डा निकालौँ ननिकालौँ भनेर अलमल भयो। अनि त्यस बेला चाहिँ पानी पर्ला जस्तो पनि थियो र छोरीले चाहिँ खाना खाना आउनु भन्यो। आराम गर्दा गर्दै भुइँचालो चाहिँ है कोठामै थियो भुइँचालो आएको बेलामा। अनि भुइँचालो आइसकेपछि म चाहिँ बसन्तपुर चाहिँ जान्छु भनेर गएको, त्यहाँ त हुँदैन, मान्छे थुप्रो छ, त्यहाँ कोलाहल भइरहेछ भनेर बिचैमा त्यो एकजना साथीले फर्काएर फेरि यहीँ आएर चिया खाएँ। मनमा सम्झौता भएन त्यो चाहिँ हेर्न जानु। अनि फेरि त्यहाँबाट भोटेबालमा गएँ। भोटेबालमा गएपछि म सानो झन्डा लिएर म चाहिँ त्यहाँ चाहिँ त्यो भोटेबालमा भर्का थियो, त्यहाँ पनि मान्छे परेको रहेछ। अनि त्यहाँ ट्राफिक जाम थियो, मैले सिटी सटी बजाएर ट्राफिक त्यहाँ खोलेर मान्छेलाई चाहिँ सेवा गरेँ त्यहाँ बेलुकातिर।
Nepal is a country in ruins tonight. Its people badly shaken and afraid. Historic temples destroyed, hospitals overwhelmed.
मान्छेले कोही मान्छेले चाहिँ अब फेसबुकमा पनि राखेको छ, यो झन्डा बोक्ने मान्छे त्यहाँ मन्दिरमा चाहिँ परेर मऱ्यो भनेर पनि कोही कोही चाहिँ त्यस्तो फेसबुकमा राखेर दिएको रहेछ। त्यस बेला चाहिँ म एक घरैमा थिएँ भुइँचालो आएको बेलामा, तैपनि भगवान्ले भनौँ न यो झन्डा चिनाउन पुगेको छैन भनेर मलाई चाहिँ बचाइदिएको छ। त्यहाँ अब तराई साइडमा चाहिँ जलाइदिन्छु भन्छ, यता पहाडतिर चाहिँ च्यातिदिन्छु भन्छ, कोही कोहीलाई त्यस्तो चाहिँ हुन्छ। त्यही पनि त्यस्तो भए पनि अब त्यहाँ उतामा चाहिँ तपाईँको राजविराजमा त्यहाँ चाहिँ यदि आँसु आएको म त्यहाँ गएर त्यो चाहिँ मलाई चाहिँ त्यो झन्डा जलाइदिन्छु भन्दाखेरि त्यसैले म चाहिँ अब तपाईँ अब यहाँबाट चुप लगाएर जानुहोस्, तपाईँ चाहिँ अब भन्यो उहाँहरूले। अनि भित्र त्यहाँ चिया खाएर मलाई चाहिँ त्यति त्यस बेला चाहिँ यति रोएँ कि त्यहाँ चाहिँ मतलब आँसु आयो, उनीहरूले चाहिँ दङ्ग पऱ्यो त्यहाँको भाइहरूले। प्रतिकार चाहिँ गरेन काहीँ पनि। अब मान्छेले त्यो हामी नेपाल राष्ट्रको झन्डा चाहिँ प्रतिकार गरेपछि उनीहरू जस्तो म पनि त्यस्तै हुन्छ नि, त्यसमा चाहिँ प्रतिकार सबै गरेन, म शान्त भएर आउँछु।
तपाईँ यहाँ के मनसाय लिएर आउनुभएको? मतलब यो नुवाकोटमा चाहिँ के को लागि आउनुभएको?
धन्यवाद भाइलाई। म लक्ष्मीनारायण शिल्पकार। म विगत 3-4 वर्षदेखि बसन्तपुरमा यो झन्डा चिनाउने क्रममा अनि यो 72 साल यो 75 जिल्लामा गएर नेपाल राष्ट्रको झन्डा चिन्नेलाई धन्यवाद, नचिन्नेलाई चिनाउने भनेर प्रतिज्ञा गरेको थियो। अब अस्ति मङ्सिर 1 गतेदेखि म ताप्लेजुङबाट अहिले तपाईँको पश्चिम कञ्चनपुरसम्म चाहिँ गएर यहाँ तपाईँ समक्ष अहिले यो नुवाकोटको त्रिशुली बजारमा यो 48औँ जिल्लामा आइपुगेँ म।
हजुर,
यही कुरा तपाईँहरू समक्ष राखेको छु। तपाईँ कोही चिनेर पनि नचिने जस्तो गरेर हामीले यो दुःख पाएको। वास्तवमा धेरै नेपाली दाजुभाइले चाहिँ नदेखा जस्तो पनि गर्छ।
देखेर नदेखे जस्तो गरेर
धेरै नेपाली दाजुभाइले चिने पनि मौका छैन, किनभने रोजीरोटी गर्नुपर्छ।
तपाईँले भन्नुभएको चाहिँ बाहिरको आँखाले भन्दा भित्रको आँखाले चिनोस् भन्ने इच्छा होइन त?
हजुर हजुर, त्यसैले नदेखेकोले त्यो नचिनेकोले तपाईँको हेर्नुहोस् चिनेको र नेपाली दाजुभाइले दुःख पाएको अहिले।
होइन, एकदम हजुर
यो सामाजिक भावना भएको युवाले देश चलायो भने यो चाहिँ यस्तो दुःख दिएन, दुःख हुने नथियो जस्तो लाग्छ मलाई।
हजुर, चाँडै विकास हुन्थ्यो।
हजुर,
मान्छे मेजर जस्तो मान्छेले नै हामीले त चिनेको छ, तर म मर्सीलाई देखाउनु लानु, मर्सीलाई चिनाउनु भन्छ। अब त्यो अब भने मैले म मर्सीले फेरि पहाडीलाई चिनाउनु भनेको थियो। अब त्यस्तै त्यही भने मैले चाहिँ अब मर्सीले चाहिँ नेपाली मर्सीले पहाडीलाई चिनाउनु भन्छ, पहाडीले चाहिँ नेपाली मर्सीलाई चिनाउनु हुन्छ। त्यस्तै अब चिनाउने चाहिँ म अरूले चिनाउने होइन भनेर म चाहिँ चिनाउँछु भनेर नै आएको। त्यस बेला पनि धेरै साथीभाइहरूले चाहिँ सहयोग गरे। मोटरसाइकलमा म चाहिँ 1.5 महिनाको लागि म हिँडेर जान्छु भनेको हिँड्नै दिएन मलाई चाहिँ 10 किलोमिटर पनि हिँडे छैन होला मैले सकेर चाहिँ त्यसमा धेरै मोटरसाइकलले सहयोग गरेर म 9 दिनमा काँकरभिट्टा पुर्याइदिएँ। प्लान पनि तपाईँको म चाहिँ आफ्नै खर्चले म त हिँडेको थिएँ। तैपनि मान्छे पैसा मान्छेले लिँदैन भन्दा पनि त्यसमा त तपाईँको प्रहरी प्रशासनमा 3 ठाउँमा भात खाएको छ। तपाईँ पूर्वमा एक ठाउँमा ओखलढुङ्गा भन्छ, त्यहाँ देशपेले चाहिँ दिपेन्द्र शाह भन्ने देशपेले त्यहाँ भात हामी सँगै बसेर भात खानुपर्छ, बाजेलाई नछोड्नु है भनेर मलाई एक साथमा मलाई त्यहाँ ओखलढुङ्गा घुमेँ। त्यहाँ पनि मलाई खाना 10 पेटे खाना यो झन्डा चाहिँ कति फिटे भन्यो, यो चाहिँ 12 फिट हो, झन्डा चाहिँ 10 फिटे भने मैले। मलाई चाहिँ 10 फिटे खादा भराइदियो त्यहाँ सिडिओ साहब त्यहाँ डाकेर, त्यहाँ सामाजिक प्रतिनिधि डाकेर मलाई सम्मान गर्यो त्यहाँ। अनि भात खाएँ, एक चाप भात खाएँ। अनि त्यसपछि चाहिँ म चाहिँ मङ्सिरको 1 गतेदेखि ताप्लेजुङको पाथिभरा हुँदै म यस्तै चाहिँ घुम्दा घुम्दै मैले चाहिँ फेरि पछि पनि महाकाली मेची पनि मेरो झन्डा चिनाउन म हिँडेर जान्छु भनेर चाहिँ गएको थियो।
लक्ष्मीनारायण शिल्पकार यो झन्डा बोकेर म नेपालको 75 जिल्ला घुमेर आइसक्यो।
ओके, हजुर।
यहाँ पनि पोहोर परार आएको, आज अहिले पनि यहाँ आएको छु।
हजुर। अँ।
त्यही हो, हामी म चाहिँ घुमिरहन्छु काठमाडौँ, पाटन, भक्तपुर सधैँ यो झन्डा बोकेर घुमिरहन्छु म।
ए हजुर, thank you.
हस् बहिनीलाई पनि धन्यवाद।
सबैले अहिले चाहिँ पहिला त पुलिसले नै चिन्ने, पुलिसले नै मलाई हप्काउँथ्यो। अहिले त्यो 17 जिल्ला जाँदाखेरि पुलिसले वाकिटाकीबाट कुरा गर्छ हरेक चाहिँ। म चाहिँ कहीँ प्रशासनमा सम्पर्क नगरिकनै गएको। म चाहिँ म आफ्नै एक्लै एउटा 3 जोर लुगा, 2 जोर लुगा र एक जोर चाहिँ लगाएँ। 3 जोर लुगा ल्याएर मैले झोलामा राखेर हिँडेको हिँडेँ। अनि त्यहाँ फेरि पछि 7वटा जिल्ला बाँकी थियो, तराईमा पहिला आन्दोलन भइरहेको थियो, त्यहाँ चाहिँ मलाई फराउनु दिएन। अनि आन्दोलन सकेपछि पछि चाहिँ मैले त्यो 8वटा जिल्ला सकाएर काठमाडौँ आएँ। यो झन्डा बोक्नुको लागि त समस्या छैन। म चाहिँ भनिसकेँ अघि, झन्डा बोकेर मरौँ भनेर प्रतिज्ञा गरिसक्यो, त्यसैको लागि त्यो समस्या छैन। अहिले चाहिँ समस्या भनेको अझै खुट्टाकै समस्या छ अलि हिँड्न नसकेर।
खानपान पनि बताउँछु। यो रोगको लागि थोरै खानपानमा मुख बारिदिनु भयो भने तपाईँलाई अझ छिटो फाइदा हुन्छ। र अलि थेरापीतिर पनि ध्यान दिनुहोस् र आउँदै गर्नुहोस्।
पहिला त म साइकल चढ्दैन भने अब मोटरसाइकल केही पनि पाउँदैन। पहिला त ट्याक्सी आउँछ पहिला, अनि हिँडेरै जान्छ हामी पहिला पनि। अरू नेपाल राष्ट्रको झन्डाको स्टिकरहरू अब त्यहाँ लकेटहरू बाँड्छु म, आफ्नै पैसाले बाँड्छु, म पैसा चाहिँ लिन्न। अरू चाहिँ मान्छेले चाहिँ भन्छ जस्तो बाँड्नु हुने कति सक्छ भने अब सकेसम्म गर्ने म चाहिँ।
एउटा मलाई दिनु न त, एउटा म पनि मेरो घरमा उसमा फोनमा राखेको मैले ल्याइनँ कि। ल धन्यवाद दाइ।
अब म घरकै भनौँ न 30-35 हजार भाडा आउँछ, त्यो पैसा आफै घर चलाउनु पर्ने होइन, छोराहरूले आफ्नो आफ्नै चाहिँ कमाएर चलाउँछ। त्यो पैसा म चाहिँ सामाजिक कार्यमै खर्च गर्छु। पैसा पैसा भनेर मान्छे मरे केही पनि लानु पाउने होइन। यहाँ चाहिँ तपाईँको जिउनको लागि दाल भात खाने हो, खानको लागि जिउने होइन। अब चाहिँ समाज केही जिएर पनि अब केही अब समाज र मानवको लागि केही गरौँ भनेर लाग्यो भने राम्रो हुन्छ। मैले योसम्म गरेर आत्मालाई चाहिँ विश्वास दिलाउने हो, आत्मालाई। अरू तपाईँको चाहिँ यो गर्छु त्यो गर्छु, यो गरेर त्यो पाउँछु भनेर मैले चाहिँ पाउनको लागि गरेन। म चाहिँ मलाई अब समाजको लागि केही गर्छु भनेर मलाई लागेको हो, पाउँछु भनेर मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर लागेको छैन। गाउँठाउँमा कस्तो मान्छे पैसा नचाहिने भन्छ, मसँग छ।
जस्तै मानौँ न अब सबै तपाईँ दिनैभरि घन्टा भयो आउँदा तपाईँ काम लाग्छ कहाँबाट आउँछ त भन्ने सोच हुन्छ नि होइन, स्वाभाविक हो नि त।
ए के हो मान्छे हामीले दाल भात खान पुग्छ त्यति। हामीले हिँड्न सकेको छ भनौँ न, अहिले चाहिँ थोडा दुखेलो मात्र र दाल भात खान पुग्छ। अहिले धेरै भाइ बहिनीहरूले भन्छ तपाईँको यो सरकार कहाँ मन्त्री कहाँ जाउँ, यस्तो सहयोग लिइदिन्छु, यस्तो भनिदिन्छु, चिनाइदिन्छु, मलाई पुरस्कार भन्छ मान्छे, पुरस्कार लिनु मलाई पुरस्कार पनि चाहिँदैन। म के भन्छ नि मान्छे पद पनि चाहिँदैन, पैसा पनि चाहिँदैन भनेर म चाहिँ हिँडेको हो। दाल भात खान मलाई घरैबाट पुग्छ। मलाई चाहिँ आफ्नो एक्स्ट्रा चाहिँ पैसा कमाउनु परेको अहिले यस्तो चाहिँ अरबौँ खरबौँको चाहिँ बिल्डिङ बनाउनु परेको छैन मलाई। मलाई त्यहाँ बस्नुलाई बास छँदैछ, एक आना 3 पैसामा घर छ, केहीको डर छैन, यहीँ छ तपाईँ घर छ, यति हो। हेलो बाई बाई, ओहो ल हाम्रो नाति बाई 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 बाई। अहिले कहिले हप्ताको एकचोटि दुईचोटि यसो जान्छ, कहिले एक दुई महिना पछि पनि गएको छु, अस्ति जानै पाएको छैन। त्यस्तै अहिले पनि यो अब स्वस्थ भयो भने अब फेरि म चाहिँ यताउता घुम्छु। म चाहिँ अब इन्डोनेसिया, दिल्ली, बम्बई, तपाईँको गोवा त्यस्तै चाहिँ झन्डा लिएर गएको थियो। त्यहाँ पनि चाहिँ इन्डियन झन्डा र नेपाली झन्डा बोकेको थिएँ। त्यहाँ इन्डियामा इन्डोनेसिया गएर पनि त्यस्तै, त्यहाँ त इन्डोनेसियामा त 12 फिटे झन्डा नै लगेको थियो, त्यहाँ बोकेको थियो। उहाँहरूले त्यहाँ त्यो होटलमा पाइप चाहिँ व्यवस्था गरेर उनले चाहिँ बाँसको लौरो लामो ल्याइदियो, त्यही लामो बाँसमै राखेर बोकेको थियो। उनीहरूको इन्डोनेसिया झन्डा सानो, मेरो चाहिँ नेपालको झन्डा ठुलो बोकेको थियो त्यहाँ घुम्ने ठाउँमा। एकजना नेपाली भाइ रहेछ पोखराको, त्यहाँ चाहिँ 6 वर्ष भएर त्यहाँ होटलमा काम गरेको त्यो डुङ्गामा। उहाँ चाहिँ कहाँ ड्युटी सकाएर पनि मलाई उहाँ चाहिँ जानुभएको छ। त्यो झन्डा देखेपछि आएर हामी बसेको त्यो डुङ्गामै आएर उहाँ यति खुसी भयो कि उहाँ नेपालको झन्डा देखेपछि, नेपाली देखेपछि मलाई धेरै खुसी लाग्यो भनेर आयो। अझ म चाहिँ अझ अब यसले चाहिँ खुट्टा मलाई चाहिँ त्यही त अब भनौँ के भने अब म आफ्नो कर्मको फल भने जस्तै अब म यो चाहिँ डाक्टर पनि राम्रो मैले फेला परेको छैन। त्यस्तो औषधि खाएको छ। खुट्टा दुखेकोलाई मैले अहिले पनि म चाहिँ यो झन्डा लिएर प्रदर्शन चाहिँ यो अझ 77 जिल्लामै घुमफिर गरेर म काहीँ पूर्व काहीँ पश्चिम गएर चाहिँ अहिले चाहिँ पनि मन लाग्छ। तैपनि अब शरीरले चाहिँ अलि काम भनौँ न, बिमारी भएकोले मलाई चाहिँ म बसन्तपुरमा पनि कहिलेकाहीँ मात्र जानु, पहिला जस्तो चाहिँ म बिहान पहिला त बिहान 5-6 बजेदेखि बेलुका 6-7 बजेसम्म, 8-9 बजेसम्म चाहिँ हुन्छ। त्यहाँ धेरै फोटो खिच्ने भाइ बहिनीहरू माया गरेर झन्डा लाए अनि लाग्छ। अहिले चाहिँ कहिलेकाहीँ जान्छु बसन्तपुरमा पनि अहिले खुट्टा समस्या भएर।
ल, धन्यवाद।
Thank you. अहिले पनि मलाई चाहिँ हेर्नु, यो झन्डा लिएर बस्दाखेरि धेरै चाहिँ म भाइ बहिनीहरू चाहिँ हेर्नुहोस्, बाजे तपाईँ चाहिँ कति आनन्द छ, तपाईँ हेर्नु, अगाडि पछाडि हेर्नुहोस् त मान्छे दगुरेको, कोही मुखै अँध्यारो, कोही रुन्चे जस्तो, कोही खुसीको जस्तो, कोही हाँसेको जस्तो आउँछ नि। अब कोही कोही चाहिँ अब टेन्सन हुन्छ मान्छेलाई, जति अब कमाए पनि नपुग्ने, कसैलाई त रोजीरोटी गर्नुपर्छ, कमाएर खानैपर्छ। अब कोही चाहिँ अब यो अरब छ खरब छ भनेर चाहिँ लाख छ 2 लाख छ करोड कमाउन भनेर लाग्ने मान्छे पनि अनुहारै चाहिँ उनीहरूको शान्त आत्मामा शान्त हुँदैन नि। शान्ति हुनलाई नि भन्छ मान्छे शान्ति शान्ति नाम मात्र शान्ति राखेर हुँदैन नि। आफ्नो व्यवहार चाहिँ राम्रो गरेपछि आफ्नो आत्मामा त्यसै शान्त हुन्छ, शान्ति हुन्छ।